पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी।
तालबराही मन्दिर दर्शन गर्न आउनेको भिड हामी देख्न सक्छौँ। थुप्रो मान्छेहरू आउनु भएको छ, भक्तजनहरू आउनु भएको छ होइन। यहाँ रमाइलो पनि भइरहेको छ, साथै आध्यात्मिक एउटा अनुभूति पनि गरिरहनु भएको छ सबैजनाले होइन। यहाँ आउने, फोटो खिच्ने, रमाइलो गर्ने है, कस्तो आनन्द छ। पोखरा फेवातालमा छौँ हामी, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ, रमाइलो छ, हामी देख्न सक्छौँ। हामी यतिखेर डुङ्गामा चढेर होइन, अनि तालबराही मन्दिरमा आइपुगेका छौँ, जुन फेवातालको बिचैमा रहेको छ। यहाँ थुप्रो भक्तजनहरू आउनुभएको छ होइन। हाम्रो हारती जगत माता पनि यहाँ आउनुभएको छ, सँगै हुनुहुन्छ है, हामी देख्न सक्छौँ। उहाँले चाहिँ प्रसाद लिँदै हुनुहुन्छ।
पैसा अहिले पैसा तिरेर लगाउनु।
हजुरलाई चाहिँ यो तालबराही मन्दिरको बारेमा के थाहा छ, जानकारी गराइदिनुहोस् न।
तालबराही मन्दिरमा चाहिँ अब यहाँ चाहिँ अब प्राकृतिक शिला अब पहिला यहाँ उत्पत्ति भएको यो तालको उसमा बिचमा भन्ने किंवदन्ती कथा अनुसारमा छ। र अहिले चाहिँ अब त्यो शिला भएको मन्दिर मेन यो बनिरहेको मन्दिरमा चाहिँ यो पुरानो शिला यहाँ हो होइन, यहाँ छ।
हजुर हजुर, ए
अब त्यो पुरानो शिलालाई कभर गरेर जुन हाम्रो तामा पित्तलहरूको मूर्ति आकृति बनाएको त्यसरी राखिन्छ नि देवी आकृति दिएर, त्यो चाहिँ अहिले अब यहाँ भक्तजनहरूले दर्शनको लागि यता माथि व्यवस्थित गरेर राखेको छ, के अरे समितिले राख्नुभएको छ, त्यो हो।
हजुर
र अब यहाँको अब इतिहासको बारेमा यहाँ पुजारी बाला अब यहाँको पनि सोध्न सक्नुहुन्छ।
नमस्कार, म सूचना अधिकारी श्री तालबराही मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट राजेन्द्र खत्री यहाँ सबै भक्तजनहरूलाई यस प्राङ्गणमा हार्दिक स्वागत पनि गर्दछु।
हजुर,
श्री तालबराही मन्दिर गुठी व्यवस्थापन समिति अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूको तर्फबाट नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठको रूपमा, शक्तिपीठभन्दा पनि शक्ति स्वरूपको रूपमा विराजमान आराध्य देवी तालबराही भगवतीप्रति सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ। दर्शन गरेर फर्कने क्रममा पनि आजको भेटघाटको हिसाबले कलरफुल यो नेपाल च्यानलको तर्फबाट पनि हामीलाई केही कुराहरू राख्ने मौका दिनुभएको छ।
नेपाल। हजुर
यो समिति मार्फत यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु।
हजुर
साथै कलरफुल नेपाललाई पनि आफ्ना कुराहरू हामी प्रस्तुत गर्ने अनुमति पनि हामी चाहन्छौँ। यो सिलसिलामा काठमाडौँदेखि आउनुभएका आदरणीय श्रद्धालु भक्तजन हारती जगत माताको हिसाबले पनि यस मन्दिरको दर्शन गर्दै हुनुहुन्छ। दर्शन गर्ने क्रममा हामीसँग साक्षात रूपमा पनि हामीले यो भलाकुसारीहरू गर्दैछौँ र तालबराही मन्दिरको बारेमा जानकारी गराउनु पर्दा म सूचना अधिकारी राजेन्द्र खत्रीको तर्फबाट यहाँलाई सूचना जानकारी गराउनु पर्दा यो विगतको यो कुराहरू गर्नुपर्दा जोगीको भेषमा देवी आउनुभएको र बास माग्नु भएको र बेलुकामा बास माग्ने क्रममा ढुटो र पिठो बाहेक केही पनि छैन। यहाँको बासिन्दाले जसले बास दिनुहुन्छ उहाँले भनिसकेपछि म ढुटो र पिठो भए पनि खान्छु है भनेर त्यसपछि बास पनि बस्छु है भनेर भनिसकेपछि त्यो दिन बेलुका बस्नुभयो र बेलुका बसिसकेपछि बिहानको समयमा यो भालेको डाको सँगै बिहान 4-5 बजेको समयमा उठेर जाने क्रममा उहाँले बाढी गर्नुभएको थियो।
हजुर।
यहाँ ताल जलमग्न हुन्छ र बाढी आउँछ, त्यसकारण तपाईँहरू पनि यो बाढी आउने भएको हिसाबले सचेत रहनुपर्छ, अलि उच्च ठाउँमा गएर जोगिन सक्नुहुन्छ भनिसकेपछि उहाँले भनेको केही घन्टापछि नै यहाँ बाढी आएको र बगाएर पनि लिएर गएको। जतिले मान्नुभयो उहाँ बाँच्नुभयो उच्च ठाउँमा गएर भने, जतिले मान्नु भएन उहाँलाई बगाएर लिएर गएको र पछि नै यहाँ थुम्की फेला परेको हुनाले त्यही थुम्कीलाई नै यो देवीको थान भनेर नै पूजाआजा नित्य कर्मको हिसाबले गर्ने रहेको र पुजारीको रूपमा यहाँ पहाडी थरको पुजारीहरू हुनुहुन्छ भने गुठियारको हिसाबले र पाडाको हिसाबले खत्री थरका दाजुभाइहरू मिलेर यसलाई नियमित रूपमा पूजा सञ्चालन गरिरहनु भएको छ। अहिले हामीले पुनर्निर्माणलाई पनि जोडिरहेका छौँ। लगभग लगभग अन्तिम चरणमा पनि पुगिसकेका छौँ।
हजुर।
हामी लगभग 2-3 वर्षको सेरोफेरोमा, 2 वर्षको सेरोफेरोमा यस मन्दिरलाई सम्पन्न गर्दैछौँ र पुरातत्व नेपाल सरकार पुरातत्व विभागको स्वीकृतिमा यो मन्दिर बन्दैछ र 80% काम पनि सम्पन्न भइसकेको छ।
हजुर।
निकट भविष्यमा अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा पनि यो मन्दिरलाई सम्पन्न गर्दैछौँ। र भक्तजनका कुराहरू गर्नुपर्दा विभिन्न स्वदेश तथा विदेशबाट पनि भक्तजनहरूको नियमित आउने क्रम पनि निरन्तर जारी रहेको छ र विभिन्न मठ मन्दिरहरूभन्दा यो विशेष किसिमको मन्दिर भएको हिसाबले पनि यो साक्षात् शक्ति स्वरूपको रूपमा देवी भएको हिसाबले पनि यस मन्दिरलाई यसरी हेर्ने गरिएको छ र हामी साक्षात् देवीकै यो प्राङ्गणमा छौँ, काखमा छौँ।
हजुर। हजुर।
त्यो भएको हिसाबले पनि यो अलौकिक भएको हिसाबले पनि यस मन्दिरको महिमा पनि रहेको पनि यहाँ डुङ्गा व्यवसायहरूले पनि भनिराख्नु भएको छ। हामीलाई यसरी हामी विगतका केही वर्षदेखि नै यो डुङ्गा सञ्चालनलाई पनि धेरै लामो समयको सञ्चालनलाई पनि हामीले निरन्तर रूपमा पनि दिइरहेका छौँ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। यसरी सबैको साथ र सहयोग पनि हामीलाई मिलिरहेको छ र मन्दिरको यो वस्तुस्थितिको बारेमा कलरफुल नेपालले पनि हामीलाई यो मिडियाको भूमिकामा यो भूमिका दिनुभएको छ, स्थान दिनुभएको छ। यो देवीको दर्शन गर्न आउनुभएको क्रममा यसरी नै आउनुभएको छ र सबैको साथ र सहयोगबाट नै यस मन्दिर बन्दैछ र खुसीको कुरा पनि हो।
आदरणीय सकल भक्तजन, यो बाबुको टोपी छोडिएको छ है, यो मन्दिरभित्र कसको हो? यो सेतो टोपी चाहिँ भुलिएको रहेछ, लिएर जानु होला।
यो पनि यहाँलाई भन्दै कलरफुल नेपाललाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
गुरुले यस सचिवाको।
धन्यवाद।
आशिषले नि यस्तै एक्लै चलाउँछ क्या।
म पनि चलाउँछु यार गुरु यार।
सो आशिष, तिमी फेवाताल आउँदाखेरि तिमी एक्लै बोटिङ गर्थ्यौ यार, तिमीलाई म सम्झाइछु। आशिष आऊ क्या, आऊ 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 फेवातालमा आऊ आऊ बोटिङ गर्न हो।
भन्नुहोस् त।
हाँसले त पखेटा हल्लाएर ऊ टाउको मात्र गइरहेछ।
जाने अब म फेवातालतिर गुरु चाहिँ हाम्रो गोपनीयता हुन्छ, ऊ हुन्छ, धेरै कारणले मिल्छ। उसलाई त टक्क आफ्नो साथी त्यहाँ माथि त्यो बिन्दबासनको तलपट्टि साथी रहेछ, साथीमा बस्नुभयो, गुरुले जलपान खुवाउनु भयो, खानापिना खुवाएर आनन्दले बस्यो। म त जान्नुभयो राजकुमारजी भनेर आएन, जाम भनेको र आएन। दाइको छोराको आरती मातासँग कुरा गरेँ, एउटा केटी रहेछ, अनि सक्छु भन्नुभएछ।
फाइनली हामी चाहिँ
तपाईँ कहिले फर्किने?
ताल बराहि मन्दिर दर्शन गरेर हामी फर्किँदैछौँ।
गुरु महाराजहरूले हाम्रो भारको कुरा गरेर अब पुडी गर्नुपर्छ है छिटो।
हामी यहाँ साँझमा आउने हो क्या, यस्तो रमाइलो हुन्छ दिदी साँझमा चियाको स्टलहरू राखेको हुन्छ पुरा।
हिँड्नको लागि।
अनि त्यो एउटा त्यो विदेशी कहाँ गयो, त्यो आगो घुमाउँथ्यो नि।
त्यो घर पनि कत्रो हेर्नु न जावलाखेलको,
बेचे
कहाँ बेच्नु?
छ अहिले पनि।
जेठो छोराको घर ऊ त्यत्रो छ, ऊ त्यो खरानी कलको देखिरहेछ नि जावलाखेलमा, त्यत्रो ठुलो छ।
ए
पैसाले घर पूर्ण भइसक्यो, अब मतलब नभएको थियो।
तपाईँलाई मान्नु
हेलो ल है।
यो डुङ्गा पनि समिति तपाईँलाई तलब हो के हो दिदी? आफ्नो तलब
हेलो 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 hello hello नमस्ते।
आउनु
तिमीले भिडियो खिचेको मेरोमा पठाऊ है। आइफोनले
गुरु उहाँको त टिप सिस्टम हुने रहेछ, 200 रुपियाँ अरे।
हो टिप सिस्टम
ए बिहानदेखि अहिलेसम्म एक टिप अरे, टिप आउनु पर्ने हो कि त
होइन होला है दिदी।
माछा मार्न यहाँ आउँछ मान्छे,
दिदीको बाटो यो बलभन्दा उता जान नपाउने हो।
चलाउनु झ्याउ लाग्छ होला। यस्तो ऊ पेट्रोलबाट चल्ने छैन, ए यो बल्छी तापे होला, ठुल्ठुलो माछा पर्छ होला यार। यहाँ त यहाँ 10, 15, 20 किलो पनि हुन्छ दिदी है माछा। ए तालले गर्दा पोखरालाई पालेको छ, जहाँ पानी छ त्यहाँ धनी छ कि मान्छेहरू।
त्यो चाहिँ हो।
इन्डियामा नि समुद्रले छोएको देश धनी छ
जल जमिन जडीबुटी।
पछाडि ठोकेलाई तिम्रो चल्छ नि।
होइन, केही हुन्न। माथि गाई फेवा के अरे आउनु
दाइले गीत गाइदिनुहोस् न एउटा मिठो।
के गर्नु? पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी पारी। अनि आएन मलाई। हो के हो खै म र
म छु वारी, हाम्रो डुङ्गा चलिरहेछ।
पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी। यहाँभन्दा उता आएन के, गानै सुन्दिनँ हेर। एक त
भजन गाउनु न भजन।
माहौल अर्कै छ।
यो माछाको लागि चाहिँ, माछा मार्नका लागि चाहिँ यसरी बनाएर राखेको छ, हामी देख्न सक्छौँ।
पानी पनि कस्तो फरक रहेछ नि दिदी।
र हामी चाहिँ फेवातालमा आज करिब करिब 1 घन्टाको डुङ्गामा यात्रा गरेका छौँ।
उताको पानी चाहिँ समुद्रको यहाँ त कस्तो हरियो जस्तो
माछा त्यसभित्र।
धेरै समयपछिको अनुभव हो होइन, धेरै समयसम्म डुङ्गामा चाहिँ बसेर हिँडेको। र आज हारती जगत माता हाम्रो त्रिशूल अभियानका जुन सङ्कल्पकर्ता राजकुमार दाई हुनुहुन्छ, उहाँहरूसँग यो यात्रा गर्न पाइयो, अत्यन्तै खुसी लागेको छ, मन प्रफुल्ल भएको छ। र साँच्चीकै पोखरा आएर यसरी हजुरहरू डुङ्गामा चढ्नुभयो हिँड्नुभयो भने हजुरहरूको दिमाग पनि फ्रेस हुने होइन, मनमा अनेक समस्याहरू छ भने एकचोटि आउनुहोला, रमाइलो गर्नुहोला। र साँच्चीकै आन्तरिक पर्यटक मात्र होइन, हाम्रो यो पोखरामा चाहिँ बाहिर विदेशबाट पनि थुप्रो पर्यटकहरू आउनु जरुरी छ। र सबैले यो भिडियो सेयर गरेर प्रवर्धन गर्न सहयोग गरिदिनु होला।